हरेक कार्य गर्दा मङ्गलाचरण गरेकै हुन्छ। संसारमा यस्ता अब हाम्रा प्राचीन ग्रन्थहरू चाहिँ यस्तो छैनन् कि जसमा मङ्गलाचरण गरेको नहोस्। मङ्गलाचरण नगरिकन कोही कुरा नै हुँदैन। मङ्गलाचरण हरेक कार्यमा गरिन्छ नै। हामी कुनै विदेश जानु पर्यो, टाढाको यात्रा गर्नु पर्यो भने टिका टाला गरेर जान्छ। धान रोप्ने व्यक्तिहरूले पनि पहिला अलिकति एक मुठा छुट्याइदिएर यो चाहिँ मुहान भनेर त्यहाँ राखेर त्यसरी मङ्गलाचरण गर्छ। कार्य प्रकृति अनुसार फरक होला मङ्गलाचरण, होइन? मङ्गलाचरण त हुन्छ। केही सवारी साधन चलाउनु पर्यो भने पहिला हामी ढोगेर भए पनि गर्छौँ मङ्गलाचरण, होइन? सुरु गर्न लाग्यो, यसबाट राम्रो सफलता मिलोस्, त्यसबाट कुनै बाधा व्यवधान नआओस् भनेर मङ्गलाचरण हरेक कार्यमा गरिन्छ। ग्रन्थको रचनामा त अनिवार्य छ। ठुला ठुला कविहरूदेखि लिएर सामान्य ग्रन्थ लेख्नेले पनि मङ्गलाचरण चाहिँ अनिवार्य रूपमा गरेका हुन्छन्। आफ्नो इष्टदेवता अथवा आफ्नो श्रद्धा, आफ्नो विश्वास अनुसार इष्ट गरेको फरक हुन सक्ला। कसैले गणेशको गर्ला, कसैले सूर्यको गर्ला, कसैले देवीको, कसैले विष्णुको, कसैले भगवान् शङ्करजीको गर्ला, कसैले आफ्नो कुलदेवताको, कसैले इष्टदेवताको, होइन? अथवा धर्मै मान्दिनँ भन्नेले पनि मङ्गलाचरण चाहिँ गरेका हुन्छन्। आफ्नो मन परेको नेताको अथवा आफूले जसलाई आदर्श मानेको छ त्यो व्यक्ति धर्मै छाडा व्यक्ति छ भने नि उसलाई चाहिँ सम्झेर फलानुको गर्दाखेरि हामी यो यस्तो बात भनेर पनि गरेका हुन्छन्। मङ्गलाचरण त जसले पनि गर्छ। त यो ग्रन्थमा चाहिँ यो गणेशजीको मङ्गलाचरण गरेर यो सुरु भएको छ ग्रन्थ है। तपाईँहरूलाई पढ्ने कुरा चाहिँ म पछि सिकाउँछु, तैपनि म एकचोटि उच्चारण चाहिँ गर्छु, हेर्नुहोस् है त। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्यद्दिवाकरनिभो ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्यद्दिवाकरनिभो ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। गणेशजीको मङ्गलाचरण गरेको छ। सबै विघ्नहरूलाई नाश गर्ने विघ्नेश्वर गणेशजीलाई चाहिँ नमामि, नमस्कार गर्दछु भनेर गणेशजीका विभिन्न विशेषणहरू दिएर गरिरहेको छ। परिचय। कुनै पनि संस्कार निश्चित नियमभित्र बाँधिएको हुन्छ। जुनसुकै कार्य पनि नियमभित्रै बाँधिएको हुन्छ, चाहे जेसुकै गर। मोटरसाइकल चलाउँदा नि हेलमेट लगाउनु पर्छ, बिल बुक र लाइसेन्स बोक्नुपर्छ भने त्यसको नियम हो, त्यसको कर्मकाण्ड त्यही नै हो क्या। राम्रोसँग चलाउनु पर्छ, त्यो प्रक्रिया त पुरा गर्नु पर्यो नि। चलाउन राम्रोसँग जानेको छु भनेर हेलमेट नलगाएर बिल बुक नबोकिकन जान्छ भने उसलाई समाउँछ, हो त्यसको फन्दामा पर्छ। प्रक्रिया पुऱ्याउनु भनेको कर्मकाण्ड हो, होइन? त हरेक कार्य गर्दाखेरि खाना खान बस्दा पनि बस्नेदेखि लिएर खाने, होइन, तरिका फरक हुन्छ नि। के अरे अब पहिला चाहिँ हात चुठिया छँदैछ, खाएपछि म हिँड्छु, किन चुट्नु पर्यो, अगाडि चुठेको छु भनेर मिल्छ? मिल्दैन नि त। खाइसकेपछि धुनुपर्ने प्रक्रिया हो नि त। त्यस कारणले गर्दा हरेक कुरालाई विधि निर्दिष्ट तरिकाले अथवा गर्नुपर्ने जुन विधानले हो त्यो तरिकाले गर्नु भनेको त्यसको कर्मकाण्ड, होइन? जुन सुकै संस्कार पनि, जुनसुकै कर्म पनि विशेष नियमभित्र बाँधिएको हुन्छ। हामीहरू देख्छौँ अहिले धर्म परिवर्तन गरिरहेको भनेर, किन भन्दा हिन्दू धर्ममा विभिन्न कर्मकाण्डहरू गर्नुपर्छ भनेर। हिन्दू धर्मभित्र मात्र होइन, हरेक धर्ममा गर्नुपर्छ। जति पनि धर्मान्तरण गरेर क्रिस्चियन भएका छन् उनीहरूकोमा चाहिँ के बिहे मन पर्यो बिहे गर्ने भनेदेखि तानेर लिएर गएर हुन्छ त भन्दा उनीहरूको पनि त पास्टरले केही न केही आशीर्वाद दिने कि के के गर्ने त कार्य त गर्छन्, त्यो पनि त कर्मकाण्ड त हो नि। शब्दको जन्जाल फरक पारे मात्र हो। हामी शुभ विवाह भन्छौँ, उनीहरू पवित्र विवाह भन्छन्, आखिर गरे त त्यही नै हो, होइन? त हरेक कुरामा विधि यो संसारमा जसले मान्छु भनोस् चाहे मान्दिनँ भनोस्, हरेकको विधि हुन्छ, हरेकले विधि विधान पुर्याएकै हुन्छ। त्यो संस्कार भनेको नै विधान पुर्याउनु नै कर्म। जुन व्यक्ति नियमभित्र बस्दछ, जो व्यक्ति नियमभित्र बस्छ त्यस व्यक्तिको आज अथवा वर्तमान त अत्यन्त शानदार र सुन्दर बन्छ, शान्त र सुन्दर बन्छ। आजको त राम्रो हुने भइहाल्यो, होइन? आज चाहिँ जुन व्यक्तिले नियम अनुसार चल्दछ, एउटा शास्त्रले बताएको सदाचारको मार्गमा हिँड्छ, फलानु व्यक्ति यस्तो हो भन्ने कुरा सबैको आदर्श पनि बन्दछ, सबैको सम्मानित व्यक्ति पनि बन्दछ, त्यो त आज त राम्रो बन्छ नै। यसरी वर्तमानलाई सुन्दर बनाउने हो भने समग्र जीवनै सुन्दर बन्छ। यस किसिमले आफ्नो जीवन अत्यन्त शान्त, सुन्दर र सुव्यवस्थित बनाउन हामी निश्चित नियमभित्र बस्नुपर्छ। मानिसको जीवन सुन्दर बनाउनका लागि यहाँ केही शास्त्रीय नियमहरू यहाँ बताइएका छन्। मानिसको जीवन सुन्दर, हामीले यति मात्र गर्ने सङ्कल्प गऱ्यौँ भने पनि हाम्रो जीवन अवश्य नै शान्त, सुखी र सुन्दर बन्छ। यति गऱ्यौँ भने पनि। ती नियमहरूको बारेमा चाहिँ यहाँ बताइएको छ। हाम्रो व्यवहारमा हामीलाई सिकाउन भन्दा पनि हाम्रो आफैलाई आचरण गर्नको लागि काम लाग्ने कुराहरू। कतिपय चाहिँ हामी नै कर्मकाण्ड त गराएर हिँड्नु छैन, आफूले चाहिँ जानौँ न भन्ने लाग्ने व्यक्तिहरूलाई अब जति व्यस्तताको जिन्दगी सकियो, अब त बस्दाखेरि चाहिँ कमसेकम एउटा पूर्वजहरूले जुन बाटो अपनाएका थिए त्यही बाटो अनुसार नै आफ्नो जीवनलाई व्यतीत गरौँ भन्ने लाग्नेहरूलाई यो कुराहरू आवश्यक पर्छ। शास्त्रमा नित्य कर्म भनेर बताएको छ। नित्य कर्महरू भनेको के हुन्छ भन्दा नित्याचार। नित्य आचार भनेको दैनिक गर्नुपर्ने कर्म भनेको चाहिँ यी कर्महरू रहन्छन्। सन्ध्या स्नानम जपो होम स्वाध्यायो देवतार्चनम वैश्वदेवातिथेयञ्च षट्कर्माणि दिने दिने, यसरी बताइएको छ। यो चाहिँ छवटा कर्म चाहिँ यी कर्महरू चाहिँ दिन हरेक दिन गर्नै पर्छ, यसलाई चाहिँ नित्य कर्म भनिएको छ। सन्ध्या स्नानम हैन, सन्ध्या स्नानम भनेको चाहिँ सन्ध्या गर्नु हैन, सन्ध्या गर्नु, प्रातः सन्ध्या, सायं सन्ध्या, मध्याह्न सन्ध्याहरू हुन्छन्। यी कर्महरू गर्नु सन्ध्याकालमा गर्ने। स्नान, दैनिक स्नान गर्नु, त्यो पनि त्रिकाल स्नानको विधि छ। कमसेकम पनि प्रातःकालीन स्नान र अन्यमा चाहिँ पञ्च स्नान गर्नु, यो नित्य कर्मभित्रै पर्दछ। अनि जप, आफूले गुरुबाट प्राप्त गरेको मन्त्रको नियमित रूपमा जप गर्नु, त्यो पनि नित्य कर्म हो। नित्य कर्म भनेको छोड्नै नमिल्ने कर्म हैन। होम भनेको दैनिक होम, यसलाई चाहिँ नित्य कर्मभित्र नै मानिन्छ हैन। खास दैनिक होम गर्न पर्ने नै हो, हामीहरूको प्रचलनमा छैन। अनि जे गरे पनि यसो पकाएका घरमा पाकेका अन्नहरूलाई चाहिँ यसो बलेको आगोमा अग्निमा यसो चढाइदिने चलनहरू चाहिँ त्यस्तो रहेको छ, त्यो पनि नित्य कर्म। स्वाध्याय, हरेक दिन केही न केही पढ्नु यो नित्य कर्मै हो। नपढिकन चाहिँ दिन बिताउनु हुँदैन, केही न केही कुरा जान्नै पर्दछ। स्वाध्यायलाई नित्य कर्मभित्रै राखेको छ। जसरी दैनिक नुहाउनु, जसरी दैनिक जप गर्नु हैन भनेको छ, त्यसै गरी दैनिक पढ्नु पनि नित्य कर्म। त्यस कारणले अलिकति सदाचारी व्यक्तिहरूलाई हेर्नु, बुढेसकालसम्म नि पढेकै किताब भए पनि केही न केही गीता नै मात्रै होस्, चाहे भागवतै होस् हैन, केही न केही किताबहरू पढेरै बसिरहेको देखिन्छ। त्यो यो सदाचारभित्र नित्य कर्मभित्र पर्दछ स्वाध्याय हैन। दैनिक अध्ययन यो नित्य कर्मभित्र नै पर्छ, यो गर्नै पर्छ। देवतार्चन, देवताहरूको पूजा अनिवार्य गर्नै पर्छ है। यो हामी गृहस्थीहरूको लागि चाहिँ विशेष यो धर्मको कुरा हो, ब्रह्मचारी सन्यासीहरूको लागि चाहिँ अलग हुन सक्छन् होइन। हामीहरूको लागि देवतार्चन हरेक घरमा देवताको पूजा हुनै पर्छ। आफ्नो इष्टता अनुसार, आफ्नो श्रद्धा र विश्वास अनुसार कुन देवताको गर्ने अलग पाटो रह्यो, तर गर्नै चाहिँ पर्छ। वैश्वदेवातिथेयञ्च भनेको बलि वैश्वदेव, भोजन गर्ने बेलामा चाहिँ विभिन्न व्यक्तिहरूलाई छुट्याउनु, यसलाई बलि वैश्वदेव भनेर भनिन्छ होइन। ती र आतिथेयञ्च भनेको आतिथ्य सत्कार, यो चाहिँ कर्महरू चाहिँ हरेक दिन गर्नै पर्दछ होइन। यी कर्महरू चाहिँ दिने दिने भनेर चाहिँ गर्नुपर्छ भनेर पराशर ऋषिले बताउनु भएको हो यो कुरा। अर्को गीतामा बताइएको छ स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, यो धेरै कान परेको हो। स्वधर्मे निधनम श्रेय, आफ्नै धर्ममा नै म चाहिँ प्राणत्याग गर्नु त्यो चाहिँ निकै कल्याणकारी हुन्छ। परधर्मो भयावह, अन्य धर्ममा जानु चाहिँ त्यो चाहिँ निकै डर लाग्दो हुन्छ। किन भन्दा यो धेरै कुराहरूमा यसले धेरै अर्थहरू समेट्दछन् होइन। धर्म भनेको लौकिक धर्म हो कि पारलौकिक धर्म हो कि होइन, एउटा सामान्य धर्म हुन्छ, अर्को विशेष धर्म हुन्छ। सामान्यतया जस्तो स्वधर्मे निधनम श्रेय परधर्म भए आफ्नै धर्ममा चाहिँ बस्नु राम्रो, राम्रो त काम राम्रो हो नि। वस्तुभाउ पालेको छ, वस्तुभाउ भएकै छन्, अनि कार्य चाहिँ त्यो व्यक्तिको चाहिँ के छ भन्ने ऊ चाहिँ कुनै कार्यालयको चाहिँ कर्मचारी छ, सेवाग्राही चाहिँ टन्न आएर बसेका छन्, अनि ऊ चाहिँ यो पनि गर्नु चाहिँ मेरो धर्म हो भनेर उसले आफ्नो 10 तारको ड्युटीको समयमा चाहिँ गएर गाईबस्तुको चाहिँ सेवा गरेर बस्यो भनेदेखि त उसको कल्याण हुन्छ त, उसको हुँदैन नि त। ऊ त आफ्नो धर्ममा रहेन नि त होइन। उसको धर्म जुन वस्तुमा जे रहनुपर्ने हो त्यही नै उसको धर्म हो। जस्तो करेलोमा तितो हुनु उसको धर्म हो होइन, मनुष्यमा मानवता हुनु उसको धर्म हो, मनुष्यत्व धर्म हो। अनि त्यसपछि शिक्षकमा विद्यार्थीलाई राम्रोसँग अध्ययन गराउनु शिक्षकको धर्म हो होइन। अनि अब प्रहरी प्रशासनलाई उद्दण्ड व्यक्तिलाई दण्ड जरिवाना गराउनु प्रशासनको धर्म हो। त आफ्नो कर्म जेको लागि नियुक्त भएको छ अब पढाउनु नै राम्रो हो भनेर चाहिँ अपरेसन गर्न पर्ने बिरामीलाई छोडेर कसैले चाहिँ कसैलाई ल सिकाउँदैछु म भनेर उपदेश दिन थाले भने उपचार गर्ने अपरेसन गर्ने डाक्टरले त्यो गर्यो भने भयो त, गरे त नराम्रो काम चाहिँ होइन, तर आफ्नो धर्म नभएको हुनाले चाहिँ त्यो परधर्म, त्यसको परिणाम चाहिँ त्यो व्यक्तिको लागि चाहिँ नराम्रो हुनसक्छ। आफ्नो के को लागि आइएको हो, आफ्नो धर्म चाहिँ के हो, त्यही धर्ममा रह्यो भने त्यो व्यक्तिको कल्याण हुन्छ। यसरी पनि एउटा लौकिक व्यवहारमा पनि गर्न सकिन्छ। अर्को पारलौकिकमा त यो संसारमा जति पनि प्राणीहरू छन्, हामीले सृष्टिको क्रमलाई हेर्ने हो भने 1 अरब 95 करोड वर्षभन्दा बढी यो सृष्टि भइसक्यो। त्यो बेलादेखि चलेर आएको यो सत्य सनातन धर्ममा नै रहेर आफ्नो प्राण त्याग गर्नु नै त्यो व्यक्तिको कल्याण हो। कुनै पनि हालतमा उसको कल्याण हुन्छ। यदि उसले चाहिँ भड्केर ओहो यत्रो यो पुरातन कालदेखि लिएर आएर को धर्मदेखि विमुख भएर चाहिँ धर्म परिवर्तन गरेर आफ्नो कल्याण सम्झन्छ भने त्यो व्यक्तिको चाहिँ भयावह अवस्था हुन्छ, त्यो व्यक्तिको कहिले पनि कल्याण हुन सक्दैन, उसको दुर्गति नै हुन्छ भनेर यो गीतामा बताएको प्रमाणलाई यहाँ राखिदिएको छ। बिहान कति बेला उठ्नुपर्छ भन्ने कुरालाई यहाँ अर्को राखिदियो। बिहान कति बेला उठ्नु त भन्दा प्रातः उत्थान काल, बिहान उठ्ने समय। मनुस्मृति भन्ने ग्रन्थमा यो बताइएको रहेछ। मनुस्मृतिमा भनियो ब्राह्मे मुहूर्ते बुद्धेत धर्मार्थौ चानुचिन्तयेत काय क्लेशांश तन्मूलान वेद तत्वार्थमेव च। ब्राह्मे मुहूर्ते बुद्धेत भनेको ब्रह्म मुहूर्तमा नै उठ्नुपर्छ हैन, बोध हुनुपर्दछ हैन, भनेको मतलब ज्ञान उठ्नु पर्दछ। ब्रह्म मुहूर्त भनेको सूर्योदय हुनुभन्दा 5 घडी अगाडिको समय। 5 घडी भनेको कति हुन्छ भने 2 घन्टा, सूर्योदय हुनुभन्दा 2 घन्टा अगाडिको समय। जस्तो त्यो चाहिँ दिन अनुसार लामो र छोटो दिन अनुसार फरक पनि भयो। जस्तो अब अहिले चाहिँ हामी असारमा छौँ होइन, आज असार 16 गते, हामी असार 16 गते चाहिँ आज सूर्योदय 5:13 बजे भएको छ, 5 बजेर 13 मिनटमा भएको छ। अब आजको ब्रह्म मुहूर्त चाहिँ 3 बजेर 13 मिनटमा सुरु भयो, 3:13, 4:13 होइन, 5:13 हो, यसरी चाहिँ यो सुरु हुन्छ। त्यस कारणले गर्दा ब्रह्म मुहूर्तमा नै उठेर चाहिँ कार्यहरू सम्पादन गर्नको लागि मान्छे उठ्नु पर्दछ, ब्रह्म मुहूर्तमा सुत्नु हुँदैन भनेर शास्त्रले बताएको छ। त्यस कारणले अब दिन लामो हुँदै दिन छोटिँदै जाँदाखेरि ब्रह्म मुहूर्तको समय पनि पछि पछि धकेलिँदै जान्छ। यो सूर्योदय हुनुभन्दा अगाडिको 2 घन्टाको समय चाहिँ त्यसलाई ब्रह्म मुहूर्त भनेर भनिन्छ। त्यति बेला उठेर के गर्नु त भन्दा धर्मार्थौ चानुचिन्तयेत, धर्म र अर्थ कसरी प्राप्त गर्न सकिन्छ या धर्मपूर्वक अर्थ उपार्जन कसरी गर्न सकिन्छ त, व्यवहार चलाउनको लागि धन कमाउन कसरी सकिन्छ त भन्ने कुराको चाहिँ विचार गर्नुपर्छ। अनि काय क्लेशांश तन्मूलान भने काय भनेको शरीर, क्लेश भनेको त्यसको कष्ट, शारीरिक कष्ट, विभिन्न रोगहरूको शिकार होइन, विभिन्न प्रकारका आदिदैविक, आध्यात्मिक, आदि भौतिक, यो तिनैवटा कष्टहरूबाट चाहिँ कसरी मुक्त हुन सकिन्छ त भन्ने कुराको चाहिँ विचार गर्नुपर्दछ भनेर यहाँ बताइएको छ। त यसमा भनियो काय क्लेशांश, शारीरिक कष्ट के हो, एउटा नकारात्मक विचारको कारणले चाहिँ मानिसले कष्ट पाएको हो कि होइन, खानपानको असावधानले कष्ट पाएको हो कि, अथवा आफ्नो अप्राकृतिक जीवनशैलीले गर्दा कष्ट पाएको हो कि, के कारणले गर्दाखेरि चाहिँ कष्ट भइरहेछ, दुःख भइरहेछ भन्ने कुराको चाहिँ विचार गर्नु र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको चाहिँ बिहान उठेर नै विचार गर्नुपर्छ। र वेद तत्वार्थमेव च, वेदले बताएका अर्थहरू के हुन् त, वेदले के भन्दछ त भन्ने कुराको वेदको अर्थहरूको बारेमा पनि चिन्तन गर्नुपर्दछ भनेर यसरी राखिएको छ। बिहान उठेर ब्रह्म मुहूर्तमा उठेर यी कुराहरूको विचार गर्नुपर्दछ भनेर मनुस्मृति भन्ने ग्रन्थमा भनियो। त्यसपछि बिहान उठ्ने बित्तिकै आफ्नै हात हेर्नुपर्छ। यसरी दुईटा हात अगाडि यसरी फिजाएर उठ्ने बित्तिकै पहिला आफ्नो हात हेर्नु भन्छ शास्त्रले। प्रातः उत्थानानन्तरं बिहान उठ्ने पछि स्वकरावलोकनम भन्दा आफ्नो हात हेर्ने। आफ्नो हात हेर्दा हेर्दै भन्नु, ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर यसमा भनिएको छ। हैन? कराग्रे वसते लक्ष्मी, कर भनेको हातको, अग्रे भनेको अग्रभागमा, यो हातको अघिल्लो भागमा चाहिँ लक्ष्मी बसेको हुन्छ।
करमध्ये सरस्वती, हातको यो बिचको भागमा चाहिँ सरस्वतीको वास हुन्छ। करमूले स्थितो ब्रह्मा, हातको फेद यो भागमा चाहिँ यो नाडी नजिक चाहिँ ब्रह्माजीको निवास हुन्छ। त्यस कारणले प्रभाते कर दर्शनम भने बिहान उठेपछि प्रभात कालमा चाहिँ सबैभन्दा पहिला आफ्नो हात हेर्नु भनेको। अब यसबाट बुझ्न सक्ने कुराहरू चाहिँ धेरै हुन्छन् क्या। जस्तो हामीलाई आवश्यकता पर्ने भनेको नै यही तिनवटा कुराहरू। एउटा लक्ष्मी, व्यवहार चलाउनको लागि धन नभइकन नहुने कुरा हो, धन चाहियो होइन, त्यो नङ्ग्रा खियाउन सके नै धन प्राप्त हुने हो। त्यस कारणले गर्दाखेरि लक्ष्मीको दर्शन हुन्छ होइन, कर्म गर्नुपर्छ भने। कर मध्ये सरस्वती, हातको बिचमा चाहिँ सरस्वतीको वास हुन्छ भनेको सरस्वती हामीलाई विद्या त आवश्यक पर्छ। त्यही धन कमाए पनि त्यो धनलाई चाहिँ बचत गर्न सकिएन भनेदेखि काम लागेन। त्यसको लागि त के चाहियो? बुद्धि चाहियो। विद्या, बुद्धि, विवेक, यी कुराहरू त के सरस्वतीको कृपाले पाइने कुरा हो। त्यस कारणले सरस्वतीको त्यो किन विद्या पनि चाहियो, त्यसले विद्या प्राप्ति हो। करमूले स्थितो ब्रह्मा, त्यो प्राप्त भएको धन चाहिँ हामीले सृजनात्मक कार्यमा प्रयोग गर्न सक्यौँ भने पो हुन्छ त। ब्रह्मा भनेको त सृजनाको प्रतीक हो है, सृष्टिकर्ता। त्यस कारणले गर्दाखेरि विभिन्न प्रकारका सृजनशीलता विकास होस्, धन पनि प्राप्त होस्, बौद्धिकता पनि बढोस्, ज्ञान पनि प्राप्त होस् र सृजनात्मकता पनि प्राप्त होस्। यो तिनवटा भयो भनेदेखि त्यहाँभन्दा के चाहिन्छ त जीवनमा? यो तिनैवटा कुराको प्राप्ति होस् भनेर चाहिँ बिहान उठेपछि हात हेर्नु पर्दछ भनेर यो आचार प्रदीप भन्ने ग्रन्थमा बताइएको कुराहरू यहाँ राखिएको छ। र भूमि वन्दना, बिहान उठ्ने बित्तिकै पृथ्वीलाई टेक्नुभन्दा अगाडि पृथ्वीको दर्शन गर्नु अथवा टेक्ने बित्तिकै सबैभन्दा पहिला पृथ्वीलाई जमिनलाई ढोग्नु। पृथ्वीलाई हामी माता भन्छौँ, आमा भन्छौँ होइन। अनि आमा भनिसकेपछि हाम्रो गोडाले लागेको दोष लाग्दैन त? लाग्छ। त्यस कारणले गर्दा पहिला क्षमा माग्नु, पृथ्वीलाई ढोग्दै यो मन्त्रबाट समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। समुद्र नै जसको कपडा छन्, पर्वतरूपी स्तनहरू जसको छन्, जो भगवान विष्णुकी पत्नी हुनुहुन्छ, हे देवी पृथ्वी, यो गोडाले छोएको चाहिँ यो दोष चाहिँ मेलाई तपाईँले क्षमा गर्नुहोस् भनेर पृथ्वीलाई गर्नु। त्यही भएर यहाँहरूले देख्नु पनि भएको होला, कतिपय याद गर्नुभएकै छैन, अलिकति सदाचारी व्यक्तिहरू, अब ठुलो मान्छे भनेर कसैलाई भन्ने भन्ने हुन्छ होइन, अब कोही पद प्रतिष्ठाको हिसाबले, कोही अब अन्य बाहिरी व्यवहारको हिसाबले चाहिँ ठुलो होला नि, तर जो चाहिँ आचारको हिसाबले, आचरणको हिसाबले सदाचारी व्यक्तिहरू छन्, ठुला ठुला ऋषि महर्षिहरू प्रायः जसो, र कुनै त्यस्ता गुरुहरू देख्नुभयो भने कहीँबाट कुनै ठाउँमा पुग्नुभयो भने, अब प्लेनबाट गएर ओर्लिनुभयो भने अथवा गाडीबाट गएर ओर्लिनु बित्तिकै कसैले चाहिँ त्यो जमिनको यसो माटो भए पनि यसो टिकामा लगाउँदछन्, कसैले चाहिँ सिरै राखेर भुइँमा ढोग्दछन् त्यो जमिनलाई, त्यो गोडा लागेको दोष नलागोस् भनेर चाहिँ त्यस्तो गर्ने चलन छ। त्यस कारणले बिहान उठ्ने बित्तिकै पनि धरतीको चाहिँ पृथ्वीलाई चाहिँ प्रणाम गर्नु, नमस्कार गर्नु, त्यो गोडा लागेको दोष नलागोस् भनेर भन्ने कुरा चाहिँ यो मदन पारिजातमा भनेर बताइएको छ। यो यी नित्य कर्मभित्रै पर्ने कुराहरू हुन्, साना साना कुराहरू हुन्, अनि दैनिक व्यवहारमा प्रयोग हुन्। अनि बिहान उठ्ने बित्तिकै उठेपछि मङ्गलिक वस्तुहरूको दर्शन गर्नु भनिन्छ, स्नान आदि कार्यहरू गरिसकेपछि। माङ्गलिक वस्तुहरूमा यहाँ बताइयो रोचनम चन्दनम हेम मृदङ्गम दर्पणम मणिम गुरुमग्निम रविम पश्यन् नमस्यत प्रातरे बहि भने। रोचनम भनेको गोरोचन, चन्दन, हेम भनेको सुन, मृदङ्ग भनेको बाजा, त्यो बजाउने बाजा, मादल जस्तै टाइपको अलिक ठुलो हुन्छ होइन, अथवा यसलाई चाहिँ बाजा भनेर सम्झिनु भए पनि हुन्छ मृदङ्ग। अनि दर्पण भनेको ऐना, मणि भनेको त मणि भइहाल्यो होइन, हिरामणिहरू बुझिहाल्छौँ। गुरु, अग्नि, रविम भनेको सूर्य। यतिलाई चाहिँ बिहानको समय पश्चेत भनेको हेरेर नमस्चेत भनेको नमस्कार गर्नु, कहिले भन्दा प्रातः बही, बिहानैको समयमा यो कार्य गर्नुपर्छ। मङ्गल वस्तुको दर्शन गर्यो भने मङ्गलता प्राप्त हुन्छ होइन, आफ्नो जीवनमा पनि मङ्गल हुन्छ। त्यस कारणले दैनिक यो कुराहरू गर्नुपर्दछ भनेर यहाँ बताइएको छ। अनि अर्को पनि यहाँ बताइदिएको छ, यो चाहिँ कात्यायनमा बताइदिएको छ। नागदेव भन्नेले के भन्नुभएको छ भने श्रोत्रियम सुभगाम गाम छ अग्निम अग्निचितम तथा प्रातरुत्थाय पश्येत आपद्भ्य स प्रमुच्यते। श्रोत्रियम, श्रोत्रिय भनेको वेद पढेको ब्राह्मणलाई श्रोत्रिय भनिन्छ। ब्राह्मण हुँदैमा श्रोत्रिय हुँदैन, वेद पढ्नुपर्छ होइन। वेद पढेकै ब्राह्मणले मात्र दान लिने दिने गरेका कार्यहरू चाहिँ को प्रतिफल उचित प्राप्त गर्दछ। अरूको दान लिएका व्यक्ति लिएको छ भने वेद पढेको ब्राह्मणले नै त्यो दान लिएका विभिन्न प्रकारका प्रायश्चित्तहरूलाई पचाउन सक्छ। त्यस कारणले श्रोत्रियम भने वेद पढेको ब्राह्मण। शोभागाम हैन, शोभागाम भनेको सौभाग्यवती भन्ने अर्थ पनि लाग्छ नारी। गाम भनेको गाई। अग्निम अग्नि आग हैन, यज्ञका अग्नि। अग्निचितम भनेको यज्ञमा वरण भएर बसेका अग्निको उपासना गर्नको लागि हवन आदि कार्यका लागि नियुक्त हुनुभएका अग्निको उपासना गर्ने ब्राह्मणहरू अथवा अग्निको सेवा गर्ने जोसुकै व्यक्तिलाई जसले प्रातरुत्थाय पश्येत्, जसले बिहान उठेर जसले हेर्दछ उसलाई नमस्कार गर्दछ, दर्शन गर्न पाउँदछ, आपद्य स प्रमुच्यते, उसका सम्पूर्ण प्रकारका दुःख कष्टहरू, क्लेशहरू, विभिन्न प्रकारका अशुभताहरू, अमङ्गलहरू नाश भएर जान्छन् भनेर नागदेवले भन्नुभयो। नबुझेका कुराहरूको लागि यहाँ श्लोकहरू राखिदिइहाल्यो, के अरे अर्थहरू विषयमा होइन, शब्दार्थ यहाँ हेरेर यसरी बुझिहाल्नुहुन्छ। त्यसपछि अब यो अर्को हेर्नु, शौचाचार। पवित्र हुनै पर्दछ हरेक कार्य गर्दा। यो पछिल्लो समयको ट्रेन्ड चाहिँ के देखिन्छ भने मान्छे गर्ने चाहिँ ठुला ठुला कार्य गर्ने, शुद्धतामा चाहिँ ख्यालै छैन। शुद्ध नभइकन, पवित्र नभइकन गरेको कार्यको कुनै फलै प्राप्त हुँदैन। त्यही भएर दक्ष स्मृतिमा यो कुरा बताइएको छ। के भनेको भने शौचे यत्न सदा कार्य शौचमूलो यतो द्विजः शौचाचार विहीनस्य समस्ता निष्फला क्रिया भनेर यहाँ बताइएको छ। यदा हैन सदा शौचे यत्न कार्य, पवित्र चाहिँ एकदम यत्न प्रयासपूर्वक जति सक्दो धेरै पवित्र हुने प्रयास गर्नुपर्दछ, पवित्रतामा नै रहनुपर्दछ। किनकि शौचमूलो यतो द्विजः, द्विज भनेको जो संस्कार गरिएको छन् हैन, जस्तो महिलाहरूको हकमा विवाह, पुरुषहरूको हकमा व्रतबन्ध, जसको यो संस्कार गरिएको छ त्यो द्विज भनेको संस्कार गरिने व्यक्तिलाई द्विज भन्ने अर्थ लाग्दछ हैन। दुई पटक जन्म भएको भन्नुलाई द्विज भनिएको, त्यस कारणले गर्दा द्विज भनेको दाँतको पनि अर्थ लाग्छ, द्विज भन्नाले चराचुरुङ्गी भन्ने पनि अर्थ लाग्छन्। दाँत पनि दुई पटक उम्रिन्छ एकचोटि झरेर, चराचुरुङ्गी पनि एकचोटि अन्डाको रूपमा जन्मिन्छन् अनि त्यसपछि एकचोटि फेरि अर्को शरीरको रूपमा जन्म लिन्छन्, त्यस कारणले उनीहरू पनि द्विजनमा नै गनिन्छन्। तर यहाँ द्विज भनेको चाहिँ ब्राह्मण, ब्राह्मण अर्थात् संस्कार भएको व्यक्ति हैन, व्रतबन्ध आदि गरेका संस्कार भएका व्यक्ति, यस्ता व्यक्तिहरूको लागि यतो द्विज शौच मूल भनेको पवित्रता नै सबैभन्दा मूल आधार भनेको चाहिँ पवित्रता हो। शौचाचार विहीनस्य, पवित्र नभइकन उसले कार्य गर्छ भने समस्त निष्फला क्रिया, उसले गरेका सबै कर्महरू निष्फल रहन्छन्, पवित्र नै रहँदैन। मुख धोएर मन्दिरमा पुग्दा पनि मान्छेलाई ओहो आज चाहिँ मन्दिर गएर आएको भन्ने हुन्छ, ननुहाएको भन्ने चाहिँ थाहा हुँदैन। त शास्त्रले चाहिँ भन्यो बरु थोरै गर पवित्र भएर चाहिँ गर, गर्न त जति सके गरे राम्रो, तर पवित्र नभइकन गरिन्छ भने त्यो कार्यको फल चाहिँ उचित प्राप्त हुन सक्दैन। त्यसैले शौचमूल यतो द्विजः, शौचाचार नै पवित्रता नै मूल आधार हो। जसले पवित्र नभइकन कुनै पनि कार्यहरू गर्दछन् भने उसका ती सम्पूर्ण कर्मका फलहरू नाश मात्रै हुन्छ, उसको फल प्राप्त हुँदैन भनेर यसरी बताइएको छ। एकदम मेहनत गरेर त खिर बनाउन्छ, तर बनाउन चाहिँ एकदम मेहनत सबै गरेर चाहिँ बनाएछ, तर चाहिँ पकाएको भाँडोमा चाहिँ अब कसैले चाहिँ फोहोर गरेको, कसैले बमिट गरेको रहेछ, अथवा कसैले मलमूत्र त्याग गरेको त्यो भाँडो रहेछ भन्ने भयो भनेदेखि त त्यो कसैले खान्छ? जति मेहनत गरेको भए पनि खाँदैन नि। त्यसलाई कसैको नि घाँटीमा जति मिठो होस्, आहा भाँडो जस्तो भयो भने मिठो छ भनेर खान सक्ने अवस्था त हुँदैन। त्यस्तै नै पवित्र नभइकन गरेको कार्यको सम्पूर्ण फलहरू निष्फल हुन्छ। पवित्र हुनको लागि के के गर्नुपर्दछ, कसरी हुन्छ भन्ने कुराहरूलाई चाहिँ अब यहाँ शौच विधि भनेर राखियो। कति कुराहरू शास्त्रले बताएका छन्, यतिसम्म भने रहेछ भने जस्तो भेटिन्छ। संसारमा कुनै पनि धर्मग्रन्थहरूमा यति धेरै कुराहरू भेटेको भनेकै भेटिँदैन। यहाँ हेर्नुहोस्, अब यहाँ शौचालय जाँदाखेरि कसरी चाहिँ मलमूत्र त्याग गर्नुपर्छ, कता फर्किएर भन्ने कुराहरूलाई पनि यहाँ भने। दिवा सन्ध्यासु कर्णस्थ ब्रह्मसूत्र मुदङ्मुख कुर्यान मूत्र पुरीसे च रात्रौ चेत दक्षिणामुख। याज्ञवल्क्य स्मृतिमा बताइएको कुरा। दिवा भनेको दिउँसो, सन्ध्यासु भनेको बिहान बेलुकाको साँझको समय र बिहानको समयमा, ब्रह्मसूत्रम भनेको जनैलाई कर्णस्थ कानमा राखेर, उदङमुख भनेको उत्तरतिर फर्केर, कुरियान मूत्र पुरिसे भनेको मलमूत्र त्याग गर्नु। हामी संस्कृतमा चाहिँ हामी अब पिसाब फेर्नुलाई चाहिँ लघुशङ्का भनिन्छ, अनि दिशा गर्नुलाई चाहिँ दीर्घशङ्का भन्ने र सब शब्द प्रयोग हुन्छ हैन, लघुशङ्का र दीर्घशङ्का भनिन्छ। त मलमूत्र त्याग गर्दा पुरिस भनेको पनि, पुरिस भनेको चाहिँ दिशा हो, मूत्र भनेको पिसाब हो होइन। दिउँसोको समयमा र साँझ बिहानको समयमा चाहिँ उत्तरतिर फर्केर मलमूत्र त्याग गर्नु। रात्रौ चेत दक्षिणामुख, रात्रिको समयमा हो भनेदेखि चाहिँ दक्षिणतिर फर्केर मलमूत्र त्याग गर्नुपर्दछ। यो याज्ञवल्क्य स्मृतिमा बताएको कुरा। यो चाहिँ अब अस्थायी रूपमाहरू हुँदाखेरि चाहिँ अब जस्तो हामीले गर्न सक्यौँ, अब घरमा स्थायी रूपमा शौचालयहरू बनाउनु पर्छ भने अब हामीले यो दुईटा कुरा याद गर्न सक्यौँ कि उत्तर फर्केर कि दक्षिण फर्केर चाहिँ शौचालयमा बस्ने किसिमको चाहिँ बनाउनु पर्यो होइन, यसरी बताइयो। अनि त्यसपछि अब कानमा जनै त राख्नु भन्यो, कहाँ राख्ने त जनै, कुन कानमा राख्ने त, दुईटा कान हुन्छ। यो अर्को आण्डिक भन्ने ग्रन्थमा यहाँ बताइयो, मूत्रे तु दक्षिणे कर्णे पुरीसे वामकर्णके उपवीतम सदा धार्यम मैथुने तुपवीतिवत् भनेर यहाँ बताइएको छ। मूत्रे तु दक्षिणे कर्णे, लघु शङ्का गर्दा जनै दाहिने कानमा राख्नु पर्दछ। लघु शङ्का गर्दा चाहिँ दाहिने कानमा जनै राख्नुपर्छ। पुरिसे वामकर्णके हैन, दीर्घ शङ्का गर्दा, मलत्याग गर्दा हैन, लङ टोयलेट जाँदा चाहिँ देब्रे कानमा जनै राख्नुपर्छ। पुरिसे वामकर्णके। अनि उपवीतम सदा धार्यम, यसै गरी चाहिँ जनैलाई चाहिँ सदैव, आज चाहिँ अल्छी लागेको छ, आज चाहिँ भ्याइएन भन्ने हुँदैन, मलमूत्र त्याग गर्दाखेरि जनै कानमा राख्नै पर्छ अनिवार्य होला। त्यसका विज्ञानबाट रिसर्चहरू अनुसन्धान गरे भनेदेखि सायद अब हामीलाई मलमूत्र त्याग गर्ने नसाहरूको यहाँ केही प्रभावहरू हुन सक्लान्, ती नसाहरूलाई यसले होइन पन्चिङ गर्न सक्ने अवस्थाहरू होला, त्यसले गर्दा चाहिँ मलमूत्रहरू राम्रोसँग सफा भएर जाने होइन, त्यो प्रक्रियाले गर्दा मान्छे स्वस्थ हुन सक्ने, त्यो चाहिँ अनुसन्धानको पाटो भयो। तर हाम्रा ऋषि महर्षिहरूले चाहिँ राख्नै पर्छ भनेर भन्नुभयो। यदि नपर्ने भएदेखि चाहिँ पक्कै भन्नुहुन्न थियो। त्यस कारणले गर्दाखेरि यो गर्नुपर्दछ। मैथुने तुपवीतिवत भन्यो। अनि समागम गर्दा, मैथुन गर्दा चाहिँ उपवीतिवत भनेको सभ्य अवस्थामा नै हुनुपर्छ भनेर यी तीनवटा अवस्थाको बारेमा चाहिँ राखिदिएको छ। अनि यसरी आह्निकमा बताइयो यो मलमूत्र त्याग गर्दाखेरि जनै कता राख्ने भनेर। अर्को देवी भागवतमा बतायो अनि मलत्याग चाहिँ कहाँ गएर गर्ने त भन्दा यहाँ बताइयो, अन्तर्धाय तृणैर्भूमिं शिरः प्रावृत्य वाससा वाचं नियम्य यत्नेन क्षीबनोच्छ्वासवर्जितः। अन्तर्धाय तृणैर्भूमिं, मलत्याग गर्दा तृणैर्भूमिं भनेको घाँसहरू भएको, तृण भनेको घाँसहरू भएको, भूमि भनेको जमिनको, अन्तर्धाय भनेको भित्र, वाससा शिर प्रावृत्य कपडाले शिरलाई ढाकेर होइन, घाँस भएको ठाउँको भित्र गएर। अब यो अहिले व्यवहारमा त प्रयोग नहोला, अब शौचालयमै जानुपर्छ, चौरमा त कहाँ जानु। तर यो हाम्रा शास्त्रले बताएको चाहिँ एकान्त भन्न खोजेको कि घाँसहरू भएको जमिनको भित्र भनेपछि जाँदा त मलमूत्र त्याग गर्दा त बसेरै गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ कसैको दृष्टिमा पनि परिएन एकान्तमा। शिर प्रावृत्य वाससा प्रावृत्य कपडाले टाउको ढाकेर, वाचम नियम्य नबोलिकन बोल्न हुँदैन टोइलेटमा बस, यत्नेन छिबनोच्छ्वास वर्जित भनेको अब कसै कसैको बानी चाहिँ शौचालयमा बस्दा थुकिरहने हुन्छ, थुक्नु ओर्ने त्यस्तो पनि गर्नु हुँदैन होइन, मुख नखोलिकन। उच्छ्वास वर्जित सकेसम्म सास पनि कम फेरेर, सास पनि धेरै नफेर्ने, त्यसरी चाहिँ मलत्याग गर्नुपर्छ भनेर यहाँ बताइएको छ देवी भागवतमा। अब हामी अन्तर्धाय तृणैर भूमि यो हुन नसके पनि जस्तो घाँसपात भएको भित्र जमिन जान नसके पनि हामी के गर्न सक्छौँ, एउटा शिर प्रावृत्य वास होइन, कपडाले शिर ढाक्न सक्छौँ। त्यो भएन भने वाचम नियम्य, नबोलिकन त गर्न सक्छौँ नि त, नथुकिकन, धेरै सास नफेरिकन। अनि अर्को चाहिँ कुरा के हो भनेदेखि प्रायः जसो अलिकति श्वासलाई रोकिदिनुहोस्, मलमूत्रहरू अलिक क्लियर भएर जान्छ, अलिक सहजसँग पेट सफा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ मलमूत्र त्याग गर्नु भन्ने कुराहरू चाहिँ यस्तोसम्म कुरा बताइरहेको छ। हेर्नुहोस् है, हात धुनुपर्छ कसरी? अब शौचालय गएर आएपछि त हात धुनु पऱ्यो नि त। अब हामीलाई त अहिले अब रेडियोमा पनि भन्नुपर्छ होइन, कतिपयलाई, अब तपाईँ हामीलाई त नपर्ला जे भए नि, तर कतिपयलाई त चैले गएर आएपछि हात धुनुपर्छ भन्ने पनि धेरैलाई थाहा नभएका व्यक्तिहरू पनि हुनुहुन्छ। अब यहाँ मृत्तिका लेपनमा हाम्रो मुख्य भनेको चाहिँ सफा शुद्धताको लागि माटो जतिको उपयुक्त केही पनि हुँदैन। यो त हाम्रो अप्राकृतिक जीवनशैली भएर अलिकति माटो भए पनि के, माटोले कहिल्यै हानि गर्दैन। गर्न चाहिँ माटोमा खेली लडी बुढी गर्ने व्यक्तिहरू, हाम्रा हजुरबा बुवाहरूको उमेरका मान्छेहरू हेर्ने हो भने माटोमा जिन्दगीमा माटोभन्दा कहिले अरू भेट्दै भेट्नु भएन होइन। सिमेन्टहरू त अहिले पछि आएर एकदम स्वस्थ हेल्दी हुनुहुन्छ अहिलेसम्म। माटो चाहिँ स्वास्थ्यवर्धक हो क्या, माटोले कहिले हानि गर्दैन। अब हाम्रो अप्राकृतिक जीवनशैली भएको हुनाले अनि हामीलाई त्यसले गर्दाखेरि गाह्रो बनाएको। अहिले पनि गुरुकुलहरूमा, जस्तो हामीहरू पनि गुरुकुलहरूमा बस्यौँ, त्यो भाँडाहरू माझ्नको लागि, आफूले खाएको थालहरू माझ्नको लागि र शौचालय गएर आएपछि हात धुनको लागि माटो नै प्रयोग गर्ने हो। अब त अलिअलि परिवर्तनहरू पनि हुन थाले, नत्र भने अझै पनि कतिपय गुरुकुलमा त्यही नै छ। माटो भने चाहिँ सहरतिरको केमिकलहरू मिसिएको, फोहोर मिसिएको त हुनु भएन होइन, अलिकति प्राकृतिक शुद्ध माटो हुनु भएन। त्यो स्वास्थ्यको लागि एकदम राम्रो गर्ने नै हुन्छ, माटोले कहिले हानि गर्दैन मान्छेको लागि है। अनि त्यही भएर स्नानहरू गर्दा पनि विभिन्न प्रकारका स्नानहरूमा मृत्तिका माटो लगाएर, शरीरमा माटो लगाएर नुहाउने स्नान पनि एउटा विशेष स्नान मानिन्छ, मृत्तिका स्नान भनेर। त्यो जनै पूर्णिमाहरूमा र विशेष विशेष स्नानहरू गर्दा माटो लगाएर नुहाउने विधि नै हुन्छ। त टोइलेट गएर आइसकेपछि माटो लगाएर हात धुनु भन्दा अगाडि होइन, एकालिङ्गै गुदे तिस्र तथा वाम करे दश उभयो सतदातव्य मृद शुद्धम अभिविशुद्ध। लिङ्गमा एक पटक, त्यसपछि मलद्वारमा 3 पटक माटो लगाएर धुनु होइन। त्यो धोइसकेपछि तथा वाम करे दश, अनि देब्रे हातमा चाहिँ 10 पटक माटो लगाएर मिच्नु होइन। त्यसपछि अनि उभयो सप्तदातव्य, अनि दुईटै हात मोली मोली चाहिँ 7 पटक मोल्नु माटो लगाएर, त्यसपछि चाहिँ अनि पखाल्नु, अनि शुद्ध भइन्छ भनेर मनुस्मृतिमा यो बताएको कुरा बताइन्छ। यति मृत्तिका लेपनपूर्वकम प्रक्षालन गर्नु, यसरी माटो लगाएर प्रक्षालन गर्नु, हात धुनु, त्यसपछि शुद्ध भइन्छ। टोयलेट गरेर आएपछि हेर्नुहोस् कुल्ला पनि गर्नुपर्छ, त्यो पनि विधि छ होइन। किनभने मलत्याग गर्दा त त्यहाँ रहेका हाम्रा आँखाले नदेखे पनि सूक्ष्म जीवाणुहरू त हाम्रो शरीरमा प्रवेश गरेका हुन्छन्, हाम्रा मुखमा पनि आएका हुन्छन्। त्यस कारणले गर्दा रोगी हुन नपरोस् भनेर शौचालय गएर आएपछि कुल्ला गर्ने विधिको बारेमा बताइदियो। संक्षिप्त, यो चाहिँ संक्षेपमा गण्डुच भनेको कुल्ला गर्ने विधि, आश्वलायन भन्ने ग्रन्थमा बताइयो। कुरिया द्वादश गण्डुचान पुरुषोत्सर्जने तथा पुरुष उत्सर्जन भनेको चाहिँ मल त्याग गरेपछि होइन, लङ टोइलेट हामीले बुझ्ने चाहिँ होइन, लङ टोइलेट गएपछि दिशा भइसकेपछि हात धुने त त्यहाँ कुरा बताइदिइहाल्यो। हात धोइसकेपछि द्वादश गण्डुचान कुरिया, 12 पटक कुल्ला गर्नु पर्छ। मूत्रोत्सर्गे त चतुरो लघुशङ्का अर्थात् पिसाब फेरेर आइसकेपछि 4 पटक कुल्ला गर्नुपर्छ। र भोजनान्ते तु षोडश, खाना खाइसकेपछि चाहिँ 16 पटक कुल्ला गर्नुपर्छ। सबैभन्दा बढी चाहिँ खाना खाइसकेपछि कुल्ला गर्नुपर्छ। अनि भक्ष्य भोज्यावसाने तु गण्डुसाष्टकमा, कहिलेकाहीँ अब अलिअलि खाइन्छ खुद्रा खाद्री होइन, खाजा साजा खाइन्छ, अलिअलि खाइन्छ नि केही, हो त्यस्तो खाइएपछि चाहिँ 8 पटक कुल्ला गर्नुपर्छ भनेर यसरी बताएको छ। कुल्ला गर्ने कुरा पनि यति पटक गर्नु भनेर बताएको। अर्को दाँत माझ्ने विधि पनि छ यहाँ। दन्त धावना आवश्यक छ। दाँत किन माझ्नुपर्छ त भन्दा यहाँ भने मुखे पर्युषितं नित्यं भवत्या प्रयतो नर दन्त धावन मुद्दिष्टं जिह्वोल्लेखनिका तथा। मुखमा रहेका जुठोहरू र मुखमा रहेका फोहोरहरू हटाउनको लागि भनेर नै, र जिब्रोमा भएका फोहोरहरू हटाउनको लागि भनेर दन्त धावन गर्नुपर्छ, दाँत माझ्नुपर्छ। त्यसको लागि वनस्पतिको प्रार्थना गर्नु भने वनस्पति अब जतिले माझ्ने हो खास होइन, दन्तधावन भनेको नै दतिउनले नै हुने हो। अहिले आयुर्बलम यसो वर्ष प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञाम च मेधाम च तन्नो देवी वनस्पति। वनस्पति प्रार्थना, हे वनस्पति तपाईँले आयु दिनुहोस्, बल दिनुहोस्, यश दिनुहोस् होइन, कीर्ति दिनुहोस्, सन्तान दिनुहोस्, अनि घरमा सम्पूर्ण प्रकारका ऐश्वर्यहरू दिनुहोस्, ब्रह्मत्वलाई पनि साक्षात्कार गर्न सकियो, बौद्धिकता पनि बढोस्, तपाईँले यी कुराहरू सबै दिनुहोस् भनेर प्रार्थना गरेर अनि यो मन्त्र पढ्दै शुद्ध हुनको लागि चाहिँ दन्तधावन गर्नु, दाँत माझ्नु भनेर बताएको छ। यति मन्त्र न यत्नेन एकदम प्रयासपूर्वक शुद्ध्यर्थम भनेको शुद्ध हुनुको लागि दाँत माझ्नु। अनि कहाँ अहिले दाँतको दाँत चलन पछि आयो त, हाम्रो त पहिल्यैदेखिको दाँत माझ्ने चलन छ नि। अनि दाँत कहिले कहिले माझ्नु हुँदैन भन्दा उ यहाँ तल लेखिदिएको छ हेर्नु, चतुर्दश्यष्टमी चैव अमावास पूर्णिमा सङ्क्रमो रवे श्राद्धे जन्मदिने चैव विवाहे जीर्ण दोष त व्रते चैव उपवासे च वर्जयेत् दन्तधावनम्। चतुर्दशी तिथिमा, अष्टमी तिथिको दिन, दर्श श्राद्ध भएको दिन औँसीको समयमा पर्छ होइन, पूर्णिमाको दिन, सङ्क्रमो रवि भनेको रवि सङ्क्रमण हुने दिन भनेको सङ्क्रान्तिको दिन, श्राद्धको दिन, जन्मदिनको दिन, विवाहको दिन र अजीर्ण भएको बेलामा र व्रत बस्दा, त्यसै गरी उपवास बस्दा दन्तधावनम वर्जय, दाँत माझ्नु हुँदैन। व्रत भनेको चाहिँ नियम हो, जस्तो एक छाक खाने पनि व्रत हुन्छ होइन, दुई छाक खाने पनि व्रत हुनसक्छ। अनि व्रतका चाहिँ धेरै प्रक्रिया हुन्छन्। उपवास भनेको चाहिँ केही पनि नखाइकन बस्छ, त्यस्तो यस्तोमा पनि दाँत माझ्नु हुँदैन भनेर यहाँ बताइदिएको छ। अनि अरू अरूमा नगरे पनि प्रायः श्राद्धको दिनमा चाहिँ नमाज्ने चलन अहिले पनि छ, बुढापाकाहरूले गर्दै हुनुहुन्छ। अनि सन्ध्या मौन धारण कस्तो कस्तो अवस्थामा चाहिँ बोल्न हुँदैन भनेर यहाँ बताइदिएको छ। बोल्न नहुने अवस्था, सन्ध्यायोरु भयोर जाप्ये भोजने दन्तधावने। सन्ध्यायो भनेको दुईटै सन्ध्याकालमा, बिहान बेलुकाको सन्ध्याकाल होइन, दुईटै उभयर जाप्ये भनेको बिहान बेलुका जुन सन्ध्याकाल हुन्छ त्यो बेलामा गरिने कार्यहरूमा जप गर्दाखेरि बोल्नु हुँदैन, जप गर्दा बोल्नु हुँदैन। भोजने खाना खाँदा बोल्नु हुँदैन। दन्तधावने दाँत माझ्दा बोल्नु हुँदैन। पितृकार्य भनेको श्राद्ध आदिका कार्यहरू गर्दा पनि बोल्नु हुँदैन, आवश्यकभन्दा बढी कुराहरू। अब कसै कसै चाहिँ जिस्किँदै जिस्किँदै श्राद्ध गर्ने हुन्छ, त्यो गर्नु हुँदैन होइन। आवश्यक मन्त्र अनुसार त्यहाँ विधि अनुसार बोल्नुपर्ने कुरा त बोल्नु पर्यो, त्योभन्दा बाहेकमा बोल्नु हुन्न। पितृकार्य दैवे भनेको देव कार्य, देवताहरूको पूजा आजा गर्दा तथा मूत्र पुरुष होइन, दिसा पिसाब गर्दा पनि बोल्नु हुँदैन। गुरुनाम सन्निधौ, गुरुहरूको नजिक गएर बसेको समयमा पनि बढी आफू जान्ने भएर बोलिहाल्नु हुँदैन, सकेसम्म कम नै बोल्नु पर्दछ। दाने दान गर्दाखेरि, योगे योग गर्दा पनि बोल्नु हुँदैन। यति अवस्थामा चाहिँ जो व्यक्ति चाहिँ मौन भएर रहन्छ, जो बोल्दैन, म यतेसु मौनमा तिष्ठन्, यति कार्य गर्दा चाहिँ मौन भएर जो भन्दछ स्वर्गम प्राप्नोति मानव, त्यो व्यक्तिको लागि चाहिँ स्वर्ग प्राप्ति हुन्छ भनेर अङ्गेरा ऋषिले बताउनु भएको कुरालाई चाहिँ यहाँ बताएको छ है। यो सामान्य अब यहाँ यसो अर्थहरू हेर्नुहोस्, यहाँ बुझिहाल्नुहुन्छ। पुरुषम भनेको दीर्घशङ्का दिशा, मूत्रम भनेको लघुशङ्का पिसाब भनेर यसरी यहाँ कुराहरू सबै कुराहरू बताइदिएको छ। गण्डुष विधि भनेको कुल्ला गर्ने विधि तपाईँले बुझ्नु भएन भने चाहिँ यहाँ यसरी अर्थहरू राखिदिएको छ।